प्रेम वाग्ले सरलाई इतिहासमा आएर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। प्रेम सर।
आज हामीले अघि थोरै इन्द्र सरले पनि भनिसक्नुभयो, हाम्रो संस्था बृहत हुँदै गएको छ। हाम्रा सेयर सदस्य सङ्ख्या करिब करिब 3500 को हाराहारीमा पुग्न लागिसकेको छ। यति धेरै ठुलो संस्थाले साधारण सभा गर्दाखेरि अब हामीले हाम्रो गर्दै आएका कार्यक्रमहरू विद्यार्थी सम्मान र ज्येष्ठ नागरिक सम्मान र अन्य सम्मानहरू जुन कार्यक्रमहरू हामीले गर्ने गरेका थियौँ, त्यो कार्यक्रम गर्दाखेरि अब साधारण सभाको दिन अब विभिन्न अतिथिहरूलाई बोल्न पनि दिनुपर्ने, संस्थाका अब अध्यक्षज्यू लगायतका सम्पूर्ण सञ्चालक समितिको प्रतिवेदन, लेखा समितिको प्रतिवेदन, लेखा परीक्षणको प्रतिवेदन लगायत सम्पूर्ण प्रतिवेदनहरू पनि पास गर्नुपर्ने, बन्द सत्रमा विभिन्न छलफलहरू पनि गर्नुपर्ने, राय सुझावहरू लिनुपर्ने र अन्य निर्देशिकाहरू कतिपय हामीले संस्थाको नियमित सञ्चालन सुशासनको लागि विभिन्न नीति निर्देशिकाहरू बनाइरहेका छौँ। ती कुराहरू पनि पारित गर्नुपर्ने, पास गर्नुपर्ने र त्यसको लागि प्रशस्त समय चाहिने भएको कारणले यो सम्मान कार्यक्रमलाई चाहिँ अलि व्यवस्थित र अलि मर्यादित र अलि राम्रोसँग गरौँ, सम्मानजनक ढङ्गले गरौँ भनेर चाहिँ हामीले गत वर्षदेखि यो कार्यक्रम आयोजना गर्न सुरु गरेका छौँ। गत वर्ष पनि हामीले यही हलमा यो कार्यक्रम सम्पन्न गरेका थियौँ। आज हामीले यो सार्वजनिक बिदाको दिन पारेर गरिएको थियो, तथापि केही प्राविधिक कारणले गर्दाखेरि विद्यार्थीहरू हामीले सोचे जति उपस्थित हुन सक्नु भएको छैन, तर उहाँहरूका अभिभावकहरू आइरहनु भएको छ, आउने क्रम जारी छ। त्यसैले त्यो सँगसँगै आजको कम्पिटिसनको जमानामा टेक्नोलोजी संसारलाई कहाँ पुर्याइसक्यो। आज हामीले घरमा बसेर युरोप अमेरिकामा बसेका आफ्ना छोराछोरी, आफ्ना आफन्तजनहरूसँग आफ्नो अनुहार हेरेर कुरा गर्न सक्छौँ र घरमा बसी बसी सम्पूर्ण कुन पैसा कहाँ लाने, कहाँ ट्रान्सफर गर्ने भन्ने लगायतका सेवा सुविधाहरू आइसकेको समयमा हामीले अब त्यो प्रविधिबाट हामी टाढा रह्यौँ भने हामी पछाडि पर्छौँ। त्यसैले गर्दा आज हामीले त्यो प्रविधि मोबाइल ब्याङ्किङ सेवा हामीले हाम्रा सदस्यहरूको माझमा पुर्याएनौँ भने हामी पछाडि पर्छौँ र हामीले आफ्ना सदस्यहरूलाई जुन सेवा सुविधा दिने जमर्को गरेका छौँ त्यो हामी सक्दैनौँ भनेर हामीले त्यो सेवा शुभारम्भ गर्नु पनि आज हामीले यसै अवसरमा हामीले त्यो कार्यक्रम पनि शुभारम्भ गर्दैछौँ। वित्तीय साक्षरता यो सहकारी शिक्षा अन्तर्गतकै एउटा कार्यक्रमको पाटो हो। त्यसैले वित्तीय साक्षरता सम्बन्धी केही कुरा जानौँ, हाम्रा विद्यार्थी भाइ बहिनीहरूले पनि केही कुरा सिकुन्, कस्तो फाइनेन्सियल डिसिप्लिन कस्तो हुनुपर्छ, वित्तीय साक्षरता भनेको के हो, कसरी गर्नुपर्छ, सहकारीका मेम्बर बन्दा के हुन्छ, अनि यिनी कुराहरूलाई विद्यार्थी भाइ बहिनीहरूलाई लगायत हाम्रा सदस्यहरूको बिचमा पनि यो कुराहरूलाई अलिकति ज्ञान वर्धक रूपमा चाहिँ प्रस्तुत गर्नको लागि हामीले सहजकर्ता बोलाएर नै हामीले यो कार्यक्रम गर्न लागेका छौँ, गर्न जाँदैछौँ। त्यसैले आजको जुन हाम्रो सम्मान कार्यक्रम छ, विशेष गरी यो हाम्रो नमुना उत्कृष्ट शैक्षिक सम्मान सम्पूर्ण जो एसईई +2 र त्योभन्दा माथि सम्पूर्ण निकायमा जो जति हाम्रा सेयर सदस्य तथा सेयर सदस्यका छोराछोरीहरूबाट हामीलाई जसले हामीले सूचना गरेका थियौँ, पठाएका थियौँ, आफ्नो सर्टिफिकेटको फोटोकपी उपलब्ध गराइदिनुहोस् भनेर, त्यो जे जति हामीलाई प्राप्त भएको छ त्यसको आधारले हामीले त्यसमध्येमा उत्कृष्ट अङ्क ल्याउने एसईई र +2 का विद्यार्थी भाइ बहिनीहरूलाई हामीले नगद पुरस्कार सहित सम्मान गर्दैछौँ र अन्य सम्पूर्ण विद्यार्थीहरूलाई हामीले प्रशंसा पत्र सहित सम्मान गर्दैछौँ। त्योभन्दा माथि सम्पूर्ण जे जति हामीलाई उपलब्ध भएको छ त्यो उपलब्ध भएको सर्टिफिकेटको आधारमा हामीले प्रमाणपत्र, सम्मानपत्र बनाएका छौँ। त्यसै गरी त्यो सम्मान गर्दैछौँ। सम्पूर्ण सम्मानित हुने भाइ बहिनीहरूको संस्थाको तर्फबाट उत्तरोत्तर प्रगतिको कामना गर्दै उहाँहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। माया गरिरहनु भएको छ, उहाँहरूको आशीर्वाद हामीलाई चाहिरहनेछ र उहाँहरूको अनुभव र साटासाट गर्ने हिसाबले उहाँहरूको सुस्वास्थ्यको कामना गर्दै उहाँहरूप्रतिलाई पनि हार्दिक सम्मान प्रकट गर्दै यो सम्मान कार्यक्रम गर्न गइरहेका छौँ। त्यसैले आजको हाम्रो विशेष गरी चाहिँ सम्मान कार्यक्रम र यो वित्तीय साक्षरता कार्यक्रम भएकोले वित्तीय साक्षरता सम्बन्धी कार्यक्रमको प्रस्तुत गर्नको लागि अब हाम्रो सहजकर्ता प्रेम सर आइसक्नु भएको छ। त्यसले उहाँका धेरै प्रस्तुतिहरू हुनेछन्, ती राम्रा कुराहरू सुनौँ भन्दै यो भाषण लामो नगर्ने भनेर अघि नै इन्द्र सरले भनिसक्नुभयो।
त्यसैले यो कार्यक्रम भव्य रूपमा सम्पन्न होस् भन्दै यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पुनः एकपटक स्वागत गर्छु। हस्, धन्यवाद।
धन्यवाद अध्यक्षज्यू।
हाम्रो नमुना एप्स अब यो
नेपाल टेलिकम रिचार्ज जस्तै एनडिए विद्युत प्राधिकरणको बिल भुक्तान गर्न सक्नुहुन्छ। र यसमा तपाईँहरूले अर्को थप सुविधाहरू, तपाईँको कारोबार के कस्तो भइरहेछ, कारोबार तपाईँकोमा कति ब्यालेन्स छ, तपाईँको खाताको नाम के हो, खाताको नम्बर के हो, खाता नम्बर तपाईँहरूको कति छ, के छ, सबै तपाईँहरूले डिटेल रूपमा पाउनुहुन्छ। त्यसको लागि तपाईँहरूले यो जुन फर्स्ट यता लेफ्ट साइडको कुनामा तपाईँले जुन धर्को देखिरहनुहोस् त्यसमा क्लिक गर्न सक्नुहुन्छ। र क्लिक गर्ने बित्तिकै तपाईँहरूले सहकारी आइपिओ भन्नु देख्नु भएको छ। सहकारी आइपिओ भन्ने तपाईँले जुन यो ड्यासबोर्ड देखिरहनु छ त्यही नै हो। सहकारी आइपिओमा तपाईँले यो ड्यासबोर्डहरू पाउनुहुन्छ। र अर्को थप कुरा छ एकाउन्ट इन्फर्मेसन। यो एकाउन्ट इन्फर्मेसनमा चाहिँ तपाईँहरूको डिटेल खाता नम्बरहरू देखाउँछ। यसरी तपाईँको एकाउन्ट नम्बर के हो, एकाउन्ट नेम, तपाईँको खाताको डिपोजिट स्किम के हो र त्यस
म गोपाल सरलाई अनुरोध गर्दछु। धन्यवाद।
के को किन होला? ऋणको किस्ता तिर्नै नसक्ने किन होला? पैसा कहाँ खर्च गर्छौ तिमी भन, पैसा कहाँ खर्च गर्छौ तिमी भन, बजेट बनाई खर्च गर्ने बानी छ छैन? नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन। र अरू मानिसले बजेट बनाए, बचत गरे, उद्यम गरे, खर्चलाई घटाए, के छ तिम्रो मन पहिले तिमी भन, के छ तिम्रो मन पहिले तिमी भन, उद्यम गरी कमाइ गर्ने सोचाइ छ छैन? नाइ मलाई थाहा छैन, नाइ मलाई थाहा छैन। वित्तीय लक्ष्य बनाउनै नसक्ने किन होला? परिवारमा छलफलै नगर्ने किन होला? बिमा गरी जोखिम घटाउने सोच, बिमा गरी जोखिम घटाउने सोच, यो कक्षाले तिम्रो मनमा आछ छैन? सधैँ नाइ मलाई थाहा छैन भनेर चल्छ होला त? चल्दैन पक्कै पनि है। सधैँ नाइ मलाई थाहा छैन भनेर उम्किन पाइँदो रहेनछ, होइन त साथीहरू? ओके। पैसा छँदै हातमा, व्याधिले नछुँदै र आयु रहँदै, बरगत छँदै काखमा, आफ्नो श्रेय हुने पछि सुकाउने धन छिनी हाल है, आफ्नो श्रेय हुने पछि सुकाउने धन छिनी हाल है, आग लागि घरमा भएपछि बुवा धन्दा हुने छैन है। यो गुण आज लागेको बानी आजको रातारात हट्दैन पक्कै पनि हो। र त्यो च्यालेन्जेसहरू फेस गर्छ र उसले क्रिएसन गर्छ, नयाँ कुरो सिर्जना गर्छ भनिन्छ भने असफल हुने मानिसले चाहिँ उसले पनि चेक सुरुवात चाहिँ चेकबाटै गर्दछ, तर उसको बाटो के हुन्छ, कम्पेयरतिर लाग्दछ, उसले तुलना गर्दछ, त्यो गरिब म धनी हो, त्यो बिग्रिएको म सग्रिएको, यस्तै यस्तै गरी तुलना गर्दछ। अनि उसले क्रिटिसाइज गर्न सुरु गर्छ र क्रिटिसाइजको एउटा हदमा पुगिसकेपछि के हुन्छ, त्यो क्राइममा चेन्ज हुन्छ भनेर भनिन्छ। हाम्रो यो साथीहरूलाई असाध्यै मनपर्ने बुवा हो भन्ने एउटा कथा छ। उहाँले भनेको चाहिँ के छ भने प्रबल इच्छा शक्ति, सबभन्दा ठुलो कुरो नै सफलताको सुरुवात नै इच्छा शक्तिबाट हुन्छ भनेर भन्नुभएको छ। अब्सेसन भन्दो रहेछ क्या एउटा। अब्सेसन भनेको चाहिँ के रहेछ भने लक्ष्य पनि हुन्छ, लक्ष्यभन्दा अगाडि पनि के हुँदो रहेछ भने कुनै पनि कुरा प्राप्तिको लागि नसा लाग्ने हुन्छ नि, नसा भन्छ नि, हो त्यो नसालाई चाहिँ अब्सेसन भन्दो रहेछ। सपना र सपना पछ्याउन सक्ने खुबीले तपाईँको सफलता निर्धारण गर्दछ भनेर चाहिँ रोबर्ट कियोसाकीले भन्नुभएको। अब अलिकति थोरै सहकारीतिर विषय प्रवेश गरौँ। सहकारी एकापट्टि छ, एकापट्टि चाहिँ ब्याङ्क छ। सहकारी चाहिँ अलिकति गरुङ्गो रहेछ, अर्थात् बढी वेट भएको रहेछ। किन होला? सहकारीले चाहिँ व्यक्तिलाई प्रधान मान्छ। तपाईँ 100 रुपियाँ लिएर कुनै ब्याङ्कमा लाइन बस्न जानुहोस्, 100 रुपियाँ डिपोजिट गरिदिने संस्था ब्याङ्कले रुचाउने कमै हुन्छ, हो होइन त? तर 100-100 रुपियाँ, 50-50 रुपियाँ, 25-25 रुपियाँ बचत गर्नुपर्छ भनेर सिकाउने संस्था कुन हो? सहकारी हो। तपाईँहरू भर्खरै सहकारीमा कतिपय साथीहरू सदस्य बन्न आउनु भएको छ। अर्को कुरो, तपाईँले 100 रुपियाँको सेयर सदस्य बन्नुभयो भने पनि तपाईँले 1 लाख रुपियाँ हाल्ने मान्छेले जे अधिकार पाउँछ त्यही अधिकार हुन्छ। जर्मनी पनि युद्धबाट ग्रसित थियो। अनि त्यसपछि चाहिँ त्यसले गर्दाखेरिमा के भयो भने एकातिर राज्यले स्रोत साधनलाई युद्धमा लगायो, अर्कोतिर के भयो त्यति नै बेला दुर्भाग्यवश खडेरी मचियो। खडेरी मचिसकेपछि मान्छेलाई खाद्यान्नकै समस्या पर्यो। त्यसपछि एफडब्लु राइफाइसनले 1849मा एउटा क्रेडिट युनियन खोल्नुभयो र त्यहाँका धनी यहुदीहरूसँग जो सिपाहीका माथिल्लो तहमा थिए र उहाँहरूसँग पैसा मागेर ल्याएर गरिबहरूलाई चाहिँ ल तिमीहरूले आफ्नो जीविकोपार्जन गर्नु भनेर पैसा दिनुभयो। दिइसकेपछि उनीहरूलाई के भयो भने 2 वर्षसम्म हेर्नुभयो उहाँले। त्यो 2 वर्षसम्ममा यस्तो सिचुएसन आयो कि हरेक मान्छे एफडब्लु राइफाइसनको घरमा बिहानै पुग्ने, कारण के भन्दा ऋण लिनलाई है। अनि यसो हेर्नुभयो उहाँले, के भयो त ऋण नदियो भने त्यो मान्छे खानै नपाउने गरी सडक छाप हुन पुग्यो। पहिलेको भन्दा स्थिति झनै खस्कियो। अनि त्यसपछि उहाँले ओहो यो त एकदम रङ कन्सेप्ट रहेछ, मैले त गलत गरेछु, अब यो तरिकाले चाहिँ हुँदो रहेनछ भनेर उहाँले 30 जना गरिब मजदुरहरूलाई जम्मा गर्नुभयो। अनि मैले तिमीहरूलाई गरिबीबाट हटाउने कुनै जादुको छडी छैन, म पनि भगवान् होइन, म पनि मान्छे हो, तर मसँग एउटा आइडिया चाहिँ छ। त्यो आइडिया भनेको चाहिँ तिमीहरू 30 जना मिल, अनि तिमीहरूबाटै थोरै थोरै भए पनि पैसा उठाऊ र त्यो पैसा चाहिँ जसलाई चाहिएको छ, जसले काम गर्न खोज्छ उसलाई मात्र देऊ भनेर चाहिँ उहाँले आइडिया सिकाउनु भयो। त्यसपछि त्यहाँबाट ती गरिब मजदुरहरूले बचत गर्न सुरु गरे। अनि त्यो बचत गरिसकेपछि त उसको पैसा पनि त एक दुई पैसा त आयो नि त्यहाँनिर। आइसकेपछि अनि त्यो लगेको फलानाले पैसा लगाएको थियो, ठिकसँग चलायो कि चलाएन भनेर चाहिँ उहिले के भयो फेरि त्यो पैसाको माया गर्ने सदस्य बन्यो। पहिला त ऋण मात्रै पाएको थियो, अर्कोले पनि ऋण मात्रै लगाएको थियो, मतलबै थिएन। अनि त्यसपछि त्यसले गर्दा चाहिँ के भयो भने त्यहाँबाट चाहिँ बचत तथा ऋण सहकारीको 1851देखि चाहिँ यसको राम्रो प्रादुर्भाव हुन चाहिँ 1849मा पनि भएको, तर 1851मा गएर चाहिँ बचत तथा ऋण सहकारीको सुरुवात भएको। त्यसैले सबैभन्दा फर्स्टमा के रहेछ, लोन रहेछ कि सेभिङ रहेछ? सेभिङ। पहिला बिहान वा आमालाई सघाउनुहोस्, बिहान कलेज जानुहुन्छ भने दिउँसो आमालाई सघाउनुहोस्, घरको काम गर्नुहोस्, जति सक्नुहुन्छ त्यति केही न केही काम गर्नुपर्छ। फ्री ब्रेड चाहिँ कसैका लागि पनि स्वीकार्य हुँदैन भनेर एफडब्लु राइफाइसनले पहिले सिकाउनु भएको थियो। पैसा मात्रै पायो भने मान्छेले ऋणको भारी बोक्छ। त्यसैले सहकारीले चाहिँ यस्तै कक्षाहरू राख्नुपर्छ। उता हेर्नुहोस् त, हिसाब गरेको हो, त्यहाँ परिवारको योजना बनाएको छ, व्यवसायको योजना बनाएको छ, काम गरेको छ। सहकारीले चाहिँ यस्तो कुरा सिकाउने, पैसा मात्रै दिनु, पैसा चलाउन नसिकाउनु भनेको चाहिँ के हो? त्यो चाहिँ गलत बाटो हो। त्यसैले सहकारीले यतातिर ध्यान दिनुपर्छ। पैसा दिनुभन्दा अगाडि उसको व्यवसाय कस्तो छ, व्यवसाय कसरी गर्दछ भन्ने कुरालाई सिकाउनु पर्दछ भनेर भन्छ।
अब बल्ल म आँखा अलि मजा आएन, सबैले मन खोलेर भन्नु पर्यो के I love you भन्नुहुन्न भने कपाल त तपाईँहरूले स्याहार गर्नुहुन्न, हो कि होइन? जसले कपाललाई स्याहार गर्छ उसले कपाललाई I love you गरेर पक्कै अब एयर कन्डिसनर नभए नि हेयर कन्डिसनर त सानो प्याकेटमा पाइन्छ नि त, हो कि होइन? हो, त्यो हेयर कन्डिसनर प्रयोग गर्नुको अर्थ त्यहाँनिर छ। कपाल, आँखा, नाक, मुख, घाँटी, छाती, हात, पेट, खुट्टा, पैसा, पैसा पनि I love you. Okay, पैसालाई पनि हरेक कुरालाई व्यवस्थापन गर्नुपर्छ। व्यवस्थापन गर्ने कुरा जहिले पनि योजनाबाट सुरुवात हुन्छ। तपाईँले जे काम गर्दै हुनुहुन्छ जहिले पनि योजना बनाउन जरुरी छ। सुरुवात कहाँबाट? योजनाबाट। A well plan is a half done भन्छ के, राम्रो योजना बनाउन आधी काम सक्नु सरह हो भनेर भन्छ, हो। त्यसैले सबैभन्दा पहिला सुरुमा योजना बनाउन जान्नुपर्छ। वित्तीय व्यवस्थापनमा त्यो भन्छ। योजना बनाइसकेपछि योजना मात्रै बनायो काम गरेन भने के हो त्यो? सिरक ओढेर देखेको सपना जस्तै हो। विपनामा त कहाँ हुन्छ, त्यो चारवटा भित्ताभित्र। सबैभन्दा पहिला सुरुमा पारिवारिक योजना बनाउनुपर्छ, वित्तीय लक्ष्य बनाउनुपर्छ भन्छ यसले। खर्च आम्दानीको योजना गर्नुपर्दछ भन्छ, यो पनि योजनासँग। बचतको पनि योजना बनाउनुहोस् भन्छ, व्यवसायको पनि योजना बनाउनुहोस् भन्छ, लगानीको पनि योजना बनाउनुहोस् भन्छ, ऋण लिँदा पनि योजना बनाएर लिनुहोस् भन्छ, र जोखिम व्यवस्थापनको पनि योजना बनाउनु। तर परिवार चाहिँ त्यतिले मात्रै परिवार चाहिँ हुँदो रहेनछ, मान्छेको भिडले मात्रै हुँदो रहेनछ। परिवार हुनलाई माया र विश्वास चाहिँदो रहेछ, मूल्य र मान्यता हुँदो रहेछ परिवारभित्र। हाम्रोबाट त कामै नलाग्ने छन् भन्दै हिँड्यो भने सम्पत्ति करोडौँ भए पनि काम छैन, छ छैन। किनकि संस्कार महत्त्वपूर्ण कुरा रहेछ नि त, त्यहाँ मूल्य र मान्यताको कुरा रहेछ। र अर्को कुरा चाहिँ जिम्मेवारी र दायित्वको कुरा रहेछ। परिवारको कुरा चाहिँ यस्तो रहेछ। अहिले अर्बपति अथवा करोडपतिकै कुरामा जाउँ, लखपतिकोमा पक्कै काट्यो है। यसरी काट्यो भने केले काट्यो यो बन्न सकिन्छ अरे। एउटा चुरोटको खिलीले कति पर्छ अहिलेको बजार दर अनुसार?
न्यूनतम 10 रुपियाँ।
मैले लगभग 20 रुपियाँ जतिमा बेचेको देख्छु हो, होइन? 20 रुपियाँ जति बेच्छन् हो।
दिँदैन अहिले 15।
एउटा चाहिँ हरियो रङको खर्च हुँदो रहेछ है। त्यो हरियो रङको खर्च भनेको चाहिँ नगरी नहुने, जीविकोपार्जनै नहुने खर्चलाई हरियो रङको खर्च भनेर भन्दछौँ। जस्तो खाद्यान्न, शिक्षा, स्वास्थ्य, यी कुराहरू के हुन्? हरियो खर्च हुन्। ट्राफिक लाइटले पनि के भन्छ? हरियो बल्नु भनेको चाहिँ अगाडि जाऊ भनेको हो। अर्को चाहिँ चाहना र इच्छाका कुराहरू, यसलाई चाहिँ के भनिन्छ भने पहेँलो खर्च भनेर भनिन्छ। ट्राफिक लाइटको पहेँलोको मतलब के हो? पहेँलो बत्ती बल्यो भने के हो? पहिला रोकियो हो, अनि त्यसपछि सुरक्षित छ भने मात्रै जाऊ। यदि तिमीले सुरक्षित नहुँदै गयौ भने के हुन्छ? दुर्घटना पर्न सक्छ, अर्को साइडबाट गाडी आइरहेको हुन सक्छ। त्यसैले विचार गर है भनेको चाहिँ के हो? ऐच्छिक खर्च। महँगो मोबाइल किन्न पऱ्यो भने सोध्न पऱ्यो, त्यसको मलाई कति फाइदा कति बेफाइदा हो, त्यो पैसालाई मैले कहाँ प्रयोग गर्न सक्छु भन्ने कुरा सोध्न पऱ्यो। गहना किन्दा त्यसरी नै सोध्न पऱ्यो, सवारी साधन किन्दा, यी इच्छाका कुराहरू हुन्। त्यसैले यसलाई चाहिँ पहेँलो खर्चभित्र हाल्छौँ। त्यसको मतलब के हो? 2 रुपियाँलाई माया गर्नुपर्दछ भन्ने सन्देश हो। यो चाहिँ तपाईँहरूले 2 रुपियाँलाई माया गर्नुपर्दछ भन्ने सन्देश चाहिँ नेपाल राष्ट्र ब्याङ्कको युट्युबमा भिडियो पाउनुहुन्छ माग्ने बुढाको, financial literacy video of Nepal Rastra Bank भनेर खोज्नुभयो भने त्यहाँ चाहिँ माग्ने बुढाको भिडियो छ वित्तीय साक्षरताको। सबैले युट्युबमा हेर्न अनुरोध गर्छ। बाहुबलीभन्दा धेरै राम्रो। ल ओके, यहाँ चित्रहरू देखाइएको छ। मौरी हो, अनि त्यहाँ चाहिँ मुसा, अलि पर कमिला पनि छ होइन त। हामीले नेप्सुनले एउटा मुसा गुरुको कथा भन्ने छ वित्तीय साक्षरतामा लेखेको। त्यो मुसा गुरुको कथा पढिसकेपछि एकजना आमाले भन्नुभएको थियो, मैले त यो मुसा गुरुको कथा पढेपछि मलाई त असाध्यै धेरै परिवर्तन भयो भन्नुभयो। त्यहाँ चाहिँ के थियो भने भन्नुहुन्छ एउटा, गर्नुहुन्छ अर्को हो। त्यो चाहिँ बेठिक भयो। तपाईँसँग पैसा धेरै चाहिँदैन, 100 रुपियाँको खुजुरा 5-5 रुपियाँ साट्नुहोस्, 20वटा बनाउनुहोस्, 20 दिनलाई पुग्छ हो। हरेक दिन खाना खाइसकेपछि त्यो 5 रुपियाँ चाहिँ खुद्रुकेमा छिराउन लाउनुहोस्। 6 महिनापछि बच्चाले त्यो 5 रुपियाँ खुद्रुकेमा नछिराएको दिनमा उसले आफैले 5 रुपियाँ खोज्न सुरु गर्छ, अर्थात् 5 रुपियाँ फिटेको दिनमा पक्कै पनि ल्याएर खुद्रुकेमा छिराउँछ। त्यसैले फाइनेन्सियल लिट्रेसी चाहिँ मनी बिहेभियरसँग सम्बन्धित छ। वित्तीय साक्षरता चाहिँ पैसाको व्यवहारसँग, पैसा कति करोडसँग सम्बन्धित छैन। तपाईँसँग पैसा जतिसुकै होस् तर ठिकसँग चलाउने रुललाई चाहिँ अर्थात् ज्ञानलाई चाहिँ हामी फाइनेन्सियल लिट्रेसी भन्ने गर्छौँ। नोटै फिरिरी, नोटै फिरिरी, बचत गर्दै राखेको मैले नोटै फिरिरी, नोटै फिरिरी, नोटै फिरिरी, बचत गर्दै राखेको मैले नोटै फिरिरी, अलिमा अलि बचत गर्दै घटाएर खर्च, सानोमा सानो बचतले ठुलो गर्छ खर्च, नोटै फिरिरी, नोटै फिरिरी, बचत गर्दै राखेको मैले नोटै फिरिरी। केही न केही उद्यम गरौँ यसैले हुन्छ धन, केही न केही उद्यम गरौँ यसैले हुन्छ धन, धन भएपछि भविष्य राम्रो सबैको खुसी मन, नोटै फिरिरी, नोटै फिरिरी, बचत गर्दै राखेको मैले नोटै फिरिरी, बचत गर्दै राखेको मैले नोटै फिरिरी, बचत गर्दै राखेको मैले नोटै फिरिरी। Thank you.
स्थापना 2055 सम्मान पत्र श्री आसमा घिमिरे, सुपुत्री सुरेन्द्र कुमार घिमिरे, सावित्री बजगाई, सेयर सदस्य नम्बर 21 149। 2074 सालको माध्यमिक शिक्षा परिषद एसईमा यस संस्थाका सदस्य तथा सेयर सदस्यका छोराछोरीहरूमध्येबाट संस्थागत विद्यालयतर्फ GPA 4 प्राप्त गरी छात्रतर्फ सर्वोत्कृष्ट हुनुभएकोमा तपाईँलाई हार्दिक बधाई तथा नगद पुरस्कार सहित हाम्रो नमुना शैक्षिक सम्मान 2075 प्रदान गरिएको छ। यहाँको भावी शैक्षिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। कार्यक्रम संयोजक, प्रबन्ध सचिव, अध्यक्ष। यसमा हामीले नगद पुरस्कार रु 3000 सहित सम्मान गरेका छौँ। म टीका लगाइदिन अध्यक्षलाई अनुरोध गर्दछु। खादा लगाइदिनको लागि संस्थाका सल्लाहकार गोपाल घिमिरे सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अध्यक्षज्यूलाई यो नगद पुरस्कार प्रदान गरिदिन पनि म अनुरोध गर्दछु। फोटो चाहिँ मेरो सहित हामीले खिच्ने।
कुरा हुनाले मैले धेरै कुरा गर्नै पर्दैन। म यो संस्थाको सानो सभामा पनि प्रमुख अतिथि भइसकेका मान्छे, परिवारभित्रको हुँदाहुँदै पनि मैले इन्द्रजीलाई भने पाएसम्म चाहिँ अरू साथीहरू खोजौँ है, अरू केही चिज नयाँ कुरा नै आउँछ। मेरो अरू कार्यक्रम छ पनि भनेको थिएँ, तर अब म नै आज फेरि यो प्रमुख अतिथिको रूपमा यहाँ आएको छु। मैले धेरै कुरा गर्नु आवश्यक पनि छैन। अघि धेरै कुरा हाम्रो आजको आकर्षण चाहिँ यो वित्तीय साक्षरता नै भयो, किनभने यो फेरि उपयुक्त बेलामा राखेको पनि रहेछ। धेरै विद्यार्थीहरू हुनुहुन्छ नि, अभिभावकहरूलाई पनि काम लाग्ने छ, हामीलाई पनि काम लाग्ने छ। हाम्रो उहाँले बिमा सबभन्दा राम्रो भइहाल्यो, तर त्योभन्दा पहिला पढ्ने आदि इत्यादि प्रयोजनको लागि चाहिँ सधैँ आफ्नो आम्दानीले मात्रै नपुग्न सक्छ, स्रोतले नपुग्न सक्छ। शैक्षिक ऋण पनि छ, हाम्रो नमुनाको पनि छ होला होइन, शैक्षिक ऋणले पनि ठुलो मद्दत गरेको छ। यिनै कुराहरू हो, लामो कुरा गर्नु उपयुक्त पनि हुँदैन। आज सम्मानित हुनुहुने अब अहिले तत्कालै ज्येष्ठ सदस्य दुईजना हुनुहुन्छ अरे यसपालि। त्यसपछि गएर शैक्षिक सम्मानमा एकजनाले त सम्मान लिएर गइसक्नु भएको सबभन्दा राम्रो पढ्ने यसपालिको गइसक्नु भएको छ। अनि विशेष गरी यो मलाई पनि धेरै नै उपयोगी लाग्यो। हाम्रो वाग्लेजी चितवनको हुनुहुँदो रहेछ।
हाम्रो कान्तिपुरमा लेख लेख्ने वाग्ले हुनुहुन्छ नि तपाईँकै।
त्यसै गरी सदस्य नम्बर 1060 का छोरा पवन घिमिरे 2074 साल पवन घिमिरे, देवानन्द सञ्जय। अभिभावक र विद्यार्थी दुवैलाई यो मैले अघि नै भने, बाबुआमाले जन्माएको, बाबुआमाले हुर्काएको, बाबुआमाले पढाएको सम्मान चाहिँ छोराछोरीलाई मात्रै हो। पहिलो सम्मान बाबुआमालाई, त्यसपछि छोराछोरीलाई।
विनिता हो।
गङ्गाबहादुर बालेन्द्र दाहाल समर्पण दाहाल। फेरि सम्मान गरिदिन म अनुरोध गर्दछु। टिका घिमिरे का छोरा रूपेश घिमिरे,
ल दुवैजना सँगै चाहिँ।
रमेश तिमल सिन्हा र शोभा तिमल सिन्हाका छोरा ईशा नेपाल। यसपालि पनि बालाजुमा हामीले लघुवित्तको फिल्ड कार्यालय खोल्न लागेको सरलाई जानकारी गराउन चाहन्छु। फिल्ड सदस्य नम्बर 354 र 726 संस्थाका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ। त्यस्तै सदस्य नम्बर 25 म्याडम आइपुग्नु भएको छ, गोपिनी सञ्जेलका छोरा मनिष। केशव प्रसाद घिमिरे, अमेरिका घिमिरे सदस्य नम्बर 383 र 973का छोरा सुसन घिमिरे। जी ताली बजाउनु जोडले। यो हामी सबै जिपिए 4 नै आइदियो, तैपनि केही छैन। सदस्य 1081 हरिकृष्ण बस्नेतका छोरा योगेश बस्नेत राष्ट्रिय परीक्षा बोर्ड 10.2मा जिपिए 3.17। फोटो चाहिँ अभिभावक सहित गरी बिस्तारै दिन्छु, त्यही भएर मैले बिस्तारै गरेँ, सबैको फोटो पनि खिचौँ, यो पनि एउटा सम्पत्ति हो। स्थापनाकालीन सदस्य महेश प्रसाद सिंह 29 नम्बर सदस्य। महेश आउनु भएन आज, आउनु, तपाईँ पनि आउनु होला अगाडि। त्यसो दिदीले तिमल सिन्हा की छोरी सोना तिमल सिन्हा 3.15 जिपिए एसईमा। कृष्ण प्रसाद चौलागाई छोरा कृष्ण प्रसाद चौलागाई। श्रीभद्र सिंह बाबाका घरमा पठाउनेछौँ पछि। 10.2मा सेयर सदस्य आफै 2557 जिपिए 2.64 दुर्गा कुमारी साई। यो सम्मान लिइदिनु अनुरोध गर्दछु। हाम्रो सञ्चालक सदस्य गीता साईको बहिनी दिदी बहिनीलाई अगाडि आउनु अनुरोध गरेँ मैले। त्यसै गरी आश्रम महर्जनका छोरा सिजन महर्जन यो राष्ट्रिय परीक्षा बोर्ड माध्यमिक परीक्षा उत्तीर्ण। शारदा गोविन्द दाहाल तारादेवी। त्यसै गरी सानमाया थिङ सदस्य नम्बर 1858 का छोरा रविन्द्र, यो दुईटा छ यसपालि, त्यो पनि छ पुरानो रविन्द्र थिङ। त्यसै गरी बाआमालाई नै पुरस्कृत गर्नु होला। प्रेम प्रसाद बजगाई र सरस्वती बजगाईका सुपुत्र प्रकाश बजगाई, प्रेम सर पनि आउनु सफल हुनुभएको 65.2 बिबिए होइन, सरी बिएससी, यो विषय उल्लेख भएन छ। पनि भएको हुँदा विशेष बधाई छ। यसले के देखाउँछ भने हाम्रो नमुनाको कर्मचारीहरूले पनि अलिक पढ्न लेख्न चाहिँ स्नातकोत्तर तह सफल हुनुभएको छ। उहाँलाई हार्दिक बधाईसहित यो हाम्रो नमुना शैक्षिक सम्मान प्रदान गर्दछौँ। निम्स कलेजबाट व्यवस्थापनमा 60.90 ल्याएर स्नातकोत्तर र भर्खरै राष्ट्रिय सहकारी बैङ्कको सञ्चालकबाट यहाँ सम्मान लिनु भएको छ। भर्खरै राष्ट्रिय सहकारी बैङ्कमा जुनियर अफिसरमा नाम निकाल्न पनि क्यारियर पनि सुरु यो खाम व्यवस्थापनको लागि अगाडि नै आइदिनु अनुरोध छ। विशेष यसमा मानविकी संकायमा 60 दुवैजना मध्ये हाम्रो उमेश लम्साल सरको छोरी हुनुहुन्छ, नमुनाको पूर्व सञ्चालक पनि हुनुहुन्छ। तर्फ सर्वोत्कृष्ट हुनुभएकोमा तपाईँलाई हार्दिक बधाई सहित बधाई तथा नगद पुरस्कार सहित यो सम्मान प्रदान गरेका छौँ भनेका छौँ। अन्तिम बेहोरा छ रोहनलाई श्री महाकाली, सरी महाकाली देवी, काली देवी र महाकाली देवी। त्यस्तै जीवन हुमुगाई छोराहरूमध्येबाट सुपुत्र श्री। त्यसै गरी अब 10+2 तर्फबाट सिद्धान्त राज दाहाल प्रमाणपत्र प्रदान गर्दछौँ। त्यसै गरी 2074 सालको राष्ट्रिय परीक्षा बोर्ड सरिता श्रेष्ठ आफ्नै सदस्य, अभिभावक नारायण सर पनि हुनुहुन्छ यहाँ। शैक्षिक सम्मान प्रदान गरेका छौँ। हाम्रो नमुनाको एकजना इन्जिनियर थपिएको छ। त्यसै गरी इन्जिनियर दिपेश कुमार, दिपेशलाई हार्दिक बधाई छ बुवासहित अभिभावकसहित। त्यस्तै डाक्टर ज्ञानो तिमल सिन्हा, सुपुत्री पद्मनारायण तिमल सिन्हा, त्रिभुवन युनिभर्सिटी यो सम्मानपत्र प्रदान गरेका छौँ। त्यसै गरी प्रेक्षा श्रेष्ठ सदस्य नम्बर 2976 बिएमयु मेडिकल कलेजबाट post basic bachelor of institute of nursing science बेला गावीबाट बिएससी नर्सिङमा सेभेन वीरेन्द्र खड्का सर र मैले अघिबाट व्यवस्थापन संकायमा जिपिए 3.36 प्राप्त गरी स्नातकोत्तर तहमा सफल हुनुभएकोमा हार्दिक बधाई तथा नगद पुरस्कार सहित। अभिभावक आउनु नभए नि उहाँको अभिभावकत्व ग्रहण गरिदिनु हुन चाहिँ सन्तोषको सक्यो। बाँकी छ यो सब म अध्यक्षलाई अनुरोध गर्दछु। र यो हामीले जहिले पनि सेयर सदस्यलाई 70 वर्ष नाघ्ने सेयर सदस्यहरूलाई एक एकवटा ब्ल्याङ्केट दिएर सम्मान गर्ने गरेका छौँ। ब्ल्याङ्केट प्रदान गरिदिनु म पनि सम्मान गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँ उद्धराज तिमल सिन्हाका पिता, उहाँलाई पनि बुवालाई ल्याइदिनु, उहाँलाई हार्दिक बधाई। उहाँ हाम्रो त्यसै गरी निजामती कर्मचारी सङ्गठन आधिकारिक ट्रेड युनियन ललितपुरका अध्यक्ष शालिग्राम सरलाई, उहाँ हाम्रो सेयर सदस्य पनि हुनुहुन्छ, प्रमुख अतिथिज्यू। र त्यसै गरी चिन्ह प्रदान गरिदिनु म अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।